भोलि अर्थ समितिलाई मन लाग्ला, उसले पनि वर्ल्ड ब्याङ्कलाई आइएमएफलाई बोलाउला। यसले त गलत नजिर स्थापित हुन्छ। प्रतिशोध साध्ने हिसाबमा अथवा सेकी झार्छु भन्ने हिसाबमा हाम्रो समिति अगाडि बढ्नु हुँदैन। कालो कोट खोलेर मैदानमा आउनका निमित्त बहालवाला न्यायाधीशहरूलाई ओपन च्यालेन्ज गर्नुभएको हामीले सुनेका छौँ। त्यस कारणले गर्दा अब यस्ता राजनीतिक वक्तव्यबाजी, यस्ता आरोप प्रत्यारोप हामीले त्यहीँ हाउसमै छोडिदिउँ। शङ्कास्पद रूपमा मिडिया हाउस र हाम्रो काङ्ग्रेसको सभापतिको घर अगाडि गाडी पार्किङ बस गरेको विषयमा बोल्दा होस् अथवा अहिले यो यही विषयमा एजेन्डाकै विषयमा सभापतिज्यूले बोल्दै गर्दा पनि होस्, कता कता उहाँले चाहिँ अलिकति सरकारको प्रवक्ता भएको हिसाबमा पो जवाफ दिनुभएकै हो कि भन्ने मलाई महसुस भयो कि सभापतिज्यूलाई नै कोट गरिएर समाचार बनेको थियो। हामीलाई पठाएको परिपत्रमा चाहिँ नि यो आइसिजेहरूको अनि एमनेस्टी इन्टरनेसनलहरूको नाम मेन्सन गरिएको थिएन, तर अब अहिले दिएको कार्यसूचीमा तिनैवटा मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्थाहरूको नाम मेन्सन गरेको रहेछ। मलाई एउटा अचम्म लागेको कुरा के छ भने यो अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू हाम्रो सरकारी मातहतका पनि होइनन् र उनीहरू हामी यो समितिप्रति प्रत्यक्ष रूपमा जवाफदेही हुन्छन् जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दा उनीहरू हामीले बोलाउँदा किन आउँछन् त? आज त समितिले त उहाँहरूलाई त बोलाए तर उहाँहरू त आउनु भएन। यसले गर्दा त हामीलाई नै लज्जित बनाएको छ। यसले गर्दा अलिकति समितिले भोलिको दिनमा बोलाउँदै गर्दाखेरि र एजेन्डा तय गर्दै गर्दाखेरि चाहिँ अलिक गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हो कि भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, कोही व्यक्तिलाई कुनै विषयमा छलफल गराउनको लागि अब त्यो विषयवस्तु महत्त्वपूर्ण लाग्यो, हाम्रो समितिमा उहाँले निवेदन दिनुभयो भने त्यसलाई नै टेकेर हतारमा चाहिँ निर्णय लिएर एजेन्डा बनाएर मिटिङ राखिहाल्नु पनि उचित होइन कि भन्ने मलाई लाग्छ। किनभने अब आज हामीले कसै एकजना माननीयज्यूले निवेदन दिनुभयो, आज हामीले आइसिजे सहित तिनवटा संस्थाहरूलाई बोलायौँ, भोलि अर्थ समितिलाई मन लाग्ला, उसले पनि वर्ल्ड ब्याङ्कलाई आइएमएफलाई बोलाउला। यसले त गलत नजिर स्थापित हुन्छ र यसले गर्दाखेरि चाहिँ नि तपाईँको हाम्रो समितिको संवैधानिक हैसियत र महत्त्व कता पुग्छ, यो बारेमा हामीले मनन गर्ने कि नगर्ने। र अबदेखि चाहिँ समितिले एजेन्डा तय गर्दै गर्दा र कुनै पनि माननीयले त्यो छलफलको लागि निवेदन कुनै पनि विषयवस्तु राख्दै गर्दा त्यो विषयमा एजेन्डा तय गर्ने कि नगर्ने, छलफल सञ्चालन गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ समितिले चाहिँ नि डिक्लेयर गरोस्। यो चाहिँ सभापति र केही कर्मचारीहरूले मात्रै बसेर भन्दा नि सिङ्गो समितिले यो विषयमा चाहिँ नि डिक्लेयर गर्न पाउनुपर्छ भन्ने लाग्छ। र सैद्धान्तिक र व्यवहारिक हिसाबले पनि अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू र हाम्रो संसदीय समितिको मूल काम भनेकै तपाईँको सरकारमाथि निगरानी राख्नु पनि हो। त्यसैले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट यस्तो कुनै पनि धारणा टिका टिप्पणी आइसकेपछि हामीले त्यो विषयको यथार्थ के हो, त्यसमा नेपाल सरकारको आधिकारिक धारणा के छ र सरकार स्वतन्त्र न्यायपालिकाप्रति कतिको प्रतिबद्ध छ भनेर हामीले त्यसको जवाफ हामीले सरकारसँग खोज्ने हो, न कि हामीले अन्तर्राष्ट्रिय संस्थाहरूलाई त्यो जवाफ खोज्ने होइन कि हामीले उनीहरूलाई प्रतिशोध साध्ने हिसाबमा अथवा सेकी झार्छु भन्ने हिसाबमा हाम्रो समिति अगाडि बढ्नु हुँदैन। म यो विषयमा फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। र यी सम्पूर्ण विषयमा हाम्रो समितिले फेरि पनि भन्छु, हामीले सरकारसँग त्यसको जवाफ खोज्ने हो र समितिले आफ्नो ध्यान र कार्यदिशा यही संवैधानिक दायराभित्र केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। हामीले सदनको बैठकहरूमा पनि देख्यौँ, ओपन रूपमा नै हाम्रो माननीयज्यूहरूले कालो कोट खोलेर मैदानमा आउनका निमित्त बहालवाला न्यायाधीशहरूलाई ओपन च्यालेन्ज गर्नुभएको हामीले सुनेका छौँ। त्यस कारणले गर्दा अब यस्ता राजनीतिक वक्तव्यबाजी, यस्ता आरोप प्रत्यारोप हामीले त्यहीँ हाउसमै छोडिदिउँ र यो समितिभित्र चाहिँ निष्पक्ष, सन्तुलित र न्यायसङ्गत ढङ्गले राज्यका अङ्गहरूलाई जवाफदेही बनाउनतर्फ हाम्रो समिति चाहिँ केन्द्रित हौँ। तसर्थ म सभापतिज्यूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, समितिलाई कुनै पनि आवेग, सतही निवेदन वा अपरिपक्व निर्णयबाट चाहिँ मुक्त राखौँ। र अन्त्यमा फेरि पनि सभापतिज्यू के भन्न चाहन्छु भने, केही समय अगाडि यो पछिल्लो कानुन समितिकै बैठकको क्रममा मैले के अरे यो शङ्कास्पद रूपमा मिडिया हाउस र हाम्रो काङ्ग्रेसको सभापतिको घर अगाडि गाडी पार्किङ बस गरेको विषयमा बोल्दा होस् अथवा अहिले यो यही विषयमा एजेन्डाकै विषयमा सभापतिज्यूले बोल्दै गर्दा पनि होस्, कता कता उहाँले चाहिँ अलिकति सरकारको प्रवक्ता भएको हिसाबमा पो जवाफ दिनुभएकै हो कि भन्ने मलाई महसुस भयो कि छानबिन भएकै छैन, समितिले निष्कर्ष निकालेकै छैन, हामी एकैचोटि सरकारको बचाउमा उत्रिँदाखेरि चाहिँ यसले चाहिँ समितिको निष्पक्षतामा गम्भीर असर पर्छ। संसदीय निगरानीको विश्वसनीयता भनेको चाहिँ त्यो परिणामले मात्र होइन कि त्यो प्रक्रियाले पनि निर्धारण गर्छ। त्यस कारणले गर्दा यसको यति मर्यादा हामी सबैले बुझ्यौँ भने त्यो इनफ हुन्छ भन्ने लाग्छ। र मैले कानुन मन्त्रीज्यूलाई पनि देखिरहेको छु, सरकारले 166वटा विधेयक ल्याउने तयारी गरेको छ र कानुन निर्माणमा सरकारले जुन यो सक्रियता देखाउन खोजेको छ यो अत्यन्तै प्रशंसनीय छ। तर र यसमा हाम्रो चाहिँ सरकारलाई साथ र समर्थन पनि छ। तर विधेयक ल्याउँदै गर्दा सरकारले पर्याप्त तयारी नगरिकन चाहिँ संविधानसँग बाजिने हिसाबमा चाहिँ नल्याओस् भनेर आग्रह पनि गर्न चाहन्छु। फेरि बाँकी कुराहरू फेरि आयो भने पछि थप गर्नेछु र फेरि पनि दोहोऱ्याउन चाहन्छु, आज जसरी समितिले तीनवटा इन्टरनेसनल अर्गनाइजेसनलाई बोलाउँदै गर्दा जसरी उहाँहरू आउनु भएन, यसले चाहिँ हामीलाई चाहिँ लज्जित महसुस चाहिँ मैले चाहिँ गरेको छु। धन्यवाद।